हेलो गाइज, नमस्कार, राधे राधे, सेवा सेवा र टाँसीटेले जोजोलोपा झोरले लासो फ्याफुल्ला भन्दै फेरि म आज new day new video guys तपाईँहरू सामु आइसकेको छु। तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चै छु, एकदम ठिक छु, एकदम राम्रो छ भन्दै गाइज यो मेरो शिशिर कटुवाल भ्लगमा तपाईँहरूलाई स्वागत छ गाइज। फेरि म आज न्यू डे न्यू भिडियो लिएर आइसकेको छु गाइज तपाईँहरूलाई यसो इन्टरटेन गर्नलाई। आज चाहिँ मेरो बाल्यकालदेखिको एउटा साथीको बारेमा मैले यो भ्लग चाहिँ लिएर आएको छु गाइज। तपाईँहरूले सुनेर राम्रो हेरेर साथ दिनु होला भन्दै सुरु गर्छु गाइज। आज फेरि मेरो सानो यो बाल्यकालदेखिको एकजना साथी थियो मसँग चाहिँ होइन, सँगै पढ्ने सँगै हिँड्ने, सानैदेखि हामी सँगसँगै लगभग हुर्केको स्कुलमा चाहिँ। त्यो साथीले भन्थ्यो क्या गाइज मलाई, त गाडी चलाउन लायकको छैनस् भन्थ्यो होइन। त्यसले त्यतिखेर गाडी सिकेर गाडी चलाउँथ्यो पछि 12, 13, 14, 15 वर्षको उमेरदेखि। तर त्यतिखेर मैले त्यसलाई भन्थेँ, भाइ मलाई पनि यसो गाडी सिका न भनेर भन्थेँ कि गाडी सिका म अनि सिक्छु भनेर भन्थेँ। तर गाइज त्यसले के भन्थ्यो भने, भाइ त त्यस्तो गाडी सिक्ने गाडी कुदाउने लायक छैनस् भन्थ्यो क्या। हेर्नुहोस्, ए भाइ त कहाँ छस् यतिखेर, मैले त सुन्दैछु त अब चम्काउने कोनि के मस्काउने काम गर्छस् अरे भनेको सुन्दै थिएँ। पहिला त गाडी चलाउँथिस् तर अहिले त तैँले त्यो काम गर्दैछस् अरे होइन। हेर भाइ, म हेर भाइ यहाँनिर हेर गाडी अहिले हेर क्या भाइ कहाँ छ यो मेरो भिडियो हेर ल भाइ, राम्ररी हेर होइन। गाइज यो मेरो भ्लगमा चाहिँ मैले आज उसलाई अब नाम मेन्सन नगरौँ होइन, नाम मेन्सन नगरौँ, तर त्यो साथीले मलाई यस्तो भन्थ्यो क्या सानोमा, तैँले यस्तो गाडी चलाउनु सक्दैनस्, उस्तो गर्न सक्दैनस्। तर गाइज त्यस्तो भन्ने होइन क्या कसैलाई पनि, किनभने एक दिन न एक दिन त त्यो मान्छे कामयाब हुन्छ नि त होइन। कमसेकम तपाईँको एउटा लक्ष्य लिएर चाहिँ हिँडिसकेपछि मान्छेले के सिक्दैमा जन्मिँदै सिक्दै आयो, सिकेर आएको त हुँदैन हेर्नुहोस्,
होइन होला, के हो?
हो नि। त्यही भएर मान्छेले कहिले कहिले पनि कसैलाई केही भन्नु हुँदैन हेर्नुहोस्। पछि कसैको खुट्टा तान्ने काम गर्नु हुँदैन। सधैँ राम्रो गऱ्यो भने एक दिन हामी पनि यसरी पहिला यसरी गाडी नै चलाउने भनेर त पहिला हामी पनि सिकेर आएको त होइन नि त। पछि कतारमा आइयो, दुःख धेरै पाइयो, यो गाडी चलाउन यहाँ आइपुग्नलाई पनि धेरै दुःख पाइएको छ, धेरै पापड पेलियो। पहिला सुरुमा 2007देखि म घर छोडेर हिँडेको, म सानैदेखि 17-18 वर्षको उमेरदेखि हिँडेको, दुःख पाइयो। दुःख पाउँदा पाउँदै पाउँदा पाउँदै 2007मा काठमाडौँ आयो। काठमाडौँ आएर हरेक थोक काम गरियो, त्यहाँनिर 10-11 महिना काम गरियो। त्यहाँबाट अलिअलि पैसा जम्मा गरियो। जम्मा गरिसकेपछि त्यहाँबाट घर गइयो। घर गइसकेपछि पासपोर्ट बनाइयो। पासपोर्ट बनाइसकेर फेरि गाइज जस हप्ता 10-15 दिनमा मेरो भिसा लागेको थियो। भिसा लागेर कतारको भिसा लागेको थियो। कतारको भिसा लागिसकेपछि फेरि म यहाँ कतार आएँ। कतार आएर चाहिँ म फेरि यहाँनिर अब कार्पेन्टर भनेर आएको गाइज। तर कार्पेन्टर त काम के भन्नु र, त्यो कार यसो कार चाहिँ पेन्ट गरिन्छ होला कार चाहिँ। अब कार्पेन्टर भनेपछि होइन, अब आफूलाई केही थाहा थिएन कार्पेन्टर भनेको के हो, ल कार्पेन्टर रहेछ, कार त पेन्ट गरिहालिन्छ भनेर कतार आइयो। तर कतार आएपछि त गाँठे मलाई त त्यो यति लामो टुल बक्स र त्यो हरेक ती रन्डा आरी सारी के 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 दिन थाल्यो यार मलाई त यति लामो टुल बक्समा। हे भगवान्, म त गाइज छाँगाबाटै खसेँ। अब कार्पेन्टर भनेर आएको, कार्पेन्टर मलाई थाहा छैन, भुत्रो भाङ। त्यसपछि त कार्पेन्टर भनेको त यो सर्टिङ कार्पेन्टर, झ्याल ढोका बनाउने काठको काम गर्नेलाई सर्टिङ कार्पेन्टर भन्दो रहेछ। मलाई थाहै नै त्यसको बारेमा। नेपालमा कहिले काठको काम गरेको भए पो, अब केही गरेको भए पो मलाई थाहा हुन्छ। केही थाहा भएन। त्यसदेखि पछाडि अब 6-7 महिना ट्रेनिङ गरेर होइन, त्यसदेखि पछाडि 6-7 महिना ट्रेनिङ गरेर चाहिँ मैले अनि कम्पनीले इन्टरभ्यू लियो मलाई चाहिँ, अब चाहिँ गर्न सक्छस् त यो कार्पेन्टरको काम भनेर भन्दाखेरि अँ गर्न सक्छु भनेर इन्टरभ्यू लियो। इन्टरभ्यू लिएपछि चाहिँ त्यतिखेर कम्पनीले इन्टरभ्यू लिएपछि 6-7 महिना पछाडि चाहिँ पास पनि भयो। त्यहाँबाट अब त्यतिखेर सुरुमा आएको त म 400 प्लस 200मा सेलरी, त्यतिखेर कतार रियल 400 प्लस 200मा आउँदाखेरि 400 प्लस 200मा आएको। पछि कार्पेन्टर काम सिकिसकेपछि फेरि मलाई 100 रुपियाँ बढाइदियो कम्पनीले, जे होस् त्यो चाहिँ मलाई फाइदा भयो। त्यहाँबाट काम गर्दै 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 जाँदा कहिले यता कहिले उता यो सप्लाई कम्पनीमा पऱ्यो हेर्नुहोस्। अब आज काम गरियो दिनभरि, आज दिनभरि काम गरियो, बिहानदेखि चाहिँ बिहान 4 बजी उठेर चाहिँ अब खबुसको प्याकेट बोकेर सब्जी दाल साल बोकेर प्याक गरेर प्लास्टिकमा प्याक गरेर ड्युटी लाग्यो। दिनभरि घाममा काम गरेर, बाहिरको काम कन्स्ट्रक्सन लाइनको काम हो, दिनभरि चाहिँ अब काम गरेर घाममा काम गरेर थाकेर लोत्रो भएर चाहिँ पुरा थकित भएर चाहिँ गाइज बेलुका रुममा गयो। बेलुका रुममा गएर त कम्पनीले के भन्छ, तेरो रुम चेन्ज क्याम्प चेन्ज भन्छ हो गाँठे, कहाँ जानुपर्ने अब त्यहाँबाट गएर फेरि अब उहाँ कहाँ गएर भात पकाएर खानुपर्ने हो। त्यहाँबाट 10, 11, 12 बज्ने, फेरि भोलिपल्ट बिहानै ड्युटी जानुपर्ने, कहाँ नयाँ साइडमा के साइडमा, त्यस्तो त्यस्तो दुःख भोग्यो, बहुत दुःख भोग्यो तपाईँको। अहिले भर्खरको भर्खर बिरालाले गुण सारे जसरी काम गरियो।
तर त्यहाँ फेरि काम गर्दा गर्दै गर्दा गर्दै एउटा बिएमसी कतार भन्ने कम्पनीमा पुगेँ। त्यहाँनिर मेरो एकदम भगवान् रूपी दाईहरू भेटेँ क्या मैले दुईजना, एकजना खोटाङको बलराम दाजु अनि एकजना हरि दाई मैले भेटेँ यता तनहुँ ए मेग्दीको दाई हो उहाँ। उहाँहरू मेरो लागि भगवानै भएर आउनुभयो हेर्नुहोस्। उहाँहरूले के भन्नुभयो, मलाई सानो देख्नुभयो क्या त्यतिखेर, सानो भाइ रहेछौ, लु भाइ तिमीले अब यस्तो हेल्पर काम गर्नु हुँदैन, यस्तो यो दुनियाँका दारी यो बाहिरको काम गर्नु हुँदैन, तिमीले यो उमेर हुन्जेल मात्रै हो भन्नुभयो। हो सत्य कुरो पनि यो उमेर हुन्जेल मात्रै हो बाहिरको काम। अनि त्यतिखेर त्यो कम्पनीमा काम गर्दाखेरि त्यो दाजुहरूले मलाई चाहिँ जे होस् यो निसान कम्पनीको पिकअप थियो क्या त्यतिखेर, निसान कम्पनीको पिकअप उहाँहरूले मलाई सिकाइदिनु भयो क्या गाडी चलाउनलाई। म त अब के भयो भने गाडी चलाउन पाउनु भनेको त अब सानो कुरो हो त, तपाईँको बाहिर काम त्यो सर्टिङ कार्पेन्टर गर्नुभन्दा त गाडी चलाउनु भन्दा एसीमा बसेर गाडी चलाउन अगाडि पछाडि गर्न सिकाइदिनु भयो। त्यसदेखि पछाडि त म त ड्राइभर भएँ जतिकै भयो। त्यसदेखि पछाडि ड्राइभर भएँ, त्यहाँबाट त मलाई त कस्तो भयो भन्नुहुन्छ भने ओहो अब त मेरो लाइफै यही हो, म यसैमा फोकस गर्छु भनेर म नेपाल गएँ। नेपाल गइसकेपछि त म फेरि नेपालमा यसो हल्का फुल्का यसो गाडी साडी चलाएर म त्यहाँबाट साउदी गएँ। साउदी गएर आइयो। 2016देखि म अहिले ड्राइभिङ एकदम पक्का ड्राइभर भएको छु, 2016बाट हो गाइज। मलाई त्यही भएर त्यो केटाको जुन मेरो साथीको चाहिँ जल्दी याद आउँछ, कहिलेकाहीँ यहाँ घोच्छ क्या चस्स चस्स बनाएर। त्यही भएर आज मैले त्यो साथीलाई मेन्सन, नाम चाहिँ म मेन्सन गर्दिनँ होइन, त्यो साथीलाई तपाईँहरूले यो मेरो भिडियो त्यो साथीसम्म सेयर गरेर पुऱ्याइदिनु होला। त्यो साथीले सायद कुनै दिन यो भिडियो पनि हेर्ला होइन, त्यो साथीले हेऱ्यो भने त्यसले थाहा पाउँछ हो मैले नै भनेको थिएँ भन्छ होला। त्यो साथी त्यतिखेर 12, 13, 14 वर्षको उमेरमा खलासी गर्दै ड्राइभर भएको थियो। त्यो त्यतिखेर मैले यार भाइ मलाई पनि यार गाडी सिकाइदेऊ न यार साथी भन्दा मैले के भन्थ्यो भने ए भाइ तँ यसको लायकको छैनस्, तँ कहिले गाडी नै चलाउन सक्दैनस् भन्थ्यो त्यतिखेर। तर मैले पनि हुन त सङ्घर्ष त गरेँ मैले धेरै त्यतिखेर, त्यसो भन्थेँ त्यो साथीले त्यसो भन्थ्यो गाइस। तर आज म कामयाब भएको छु। हुन त गाडी भनेको दुनियाँ सबैले चलाउँछन्, यो कुनै ठुलो कुरो त होइन। तर पनि अब किनभने पहिलादेखि दुःख पाउँदै पाउँदै आएर चाहिँ अहिलेसम्म यहाँ अहिले यो स्टेजमा आउनु भनेको चाहिँ एकदम ठुलो एउटा मलाई चाहिँ एकदम ठुलो कुरो लाग्छ क्या, किनभने अब पहिला धेरै दुःख गरेर चाहिँ यहाँसम्म आइयो नि त होइन। त्यही कारणले अहिले म एकदम ह्याप्पी छु होइन, एकदम खुसी छु। अहिले कतारमा छु म होइन, कतारमा यो टाइसर सर्भिस कम्पनीमा छु, एकदम राम्रो कम्पनी पनि राम्रो पाएको छु, एकदम ठिक छ एकदम। अहिले चाहिँ म एकदम खुसी नै छु गाइज। गाइज यस्तै हो दुःख सुख भन्ने कुरो होइन, कहिले दुःख कहिले सुख आउँछ। यो जिन्दगी भनेकै एउटा यात्रा, दुःख सुखको एउटा यात्रा रहेछ, कहिले दुःख कहिले सुख भन्ने कुरो आइरहन्छ होइन गाइज। ल ठिक छ गाइज, आजको भिडियो मैले यस्तै के गर्नु, अब भर्खर ड्युटी सकेर आएर गाडी पार्किङ गरेर चाहिँ यो भिडियो यो भ्लग बनाएको हुँ। ओके गाइज, फेरि अर्को भ्लगमा भेट गरौँला गाइज, सी you tomorrow भन्दै ओके बाई बाई भन्न चाहन्छु। मेरो यो video share, like, share, subscribe गरिदिनु होला तपाईँहरूलाई मनपर्छ भने गाइज। ओके नमस्कार।